त्यो आवाजलाई निरुत्साहित बनाउनको लागि, त्यो आवाजलाई बन्द गराउनको लागि जुन दलका झोले झ्याम्टे चुल्ठे मुन्द्रे लठैते जसलाई राजनीतिक चेतना पनि छैन, देशव्यापीबाट बालेनका युवाहरू जम्मा भयो भने के त्यो बालेनको युवासँग ती वडा अध्यक्षहरूको चाहिँ झुन्द्रे मुन्द्रे लगाएर लडाउन ल्याउँछन्? फुटपाथ के चाहिँ बालेनले चाहिँ रत्न पार्कको मुख्य मुख्य सडकहरू शहीद गेटबाट यता रत्न पार्कतिर चाहिँ बाटोमा चाहिँ के अरे बाटो साँघुरो बनाएर, लाजिमपाटतिर लाग्ने बाटो साँघुरो बनाएर, चक्रपथको बाटो साँघुरो बनाएर बालेनले काठमाडौँको सम्पदा जोगाउन खोजेको छ, संस्कृति जोगाउन खोजेको छ। यहाँ त आफ्नो सभ्यता संस्कृति मासेर यहाँ त डलरै दलहरूले डलरे हरियो डलर बुझ्नेहरूको चाहिँ लाई सही नसक्नु भएको छ।
दर्शकबिन, यति बेला हाम्रो सामु सामाजिक अभियन्ता हेमशङ्कर गिरीजी हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। हिजो राति न्यु रोडमा बालेन शाहको पुतला जलाइयो छ, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
यो एक किसिमले एउटा अति राजनीतिकरणको दलहरूको चाहिँ दादागिरीको पराकाष्ठ हो भने अर्कोतर्फ के भने एउटा चाहिँ नि त्यो भरिएको भकुन्डोलाई जति जमिनमा पसारिन्छ नि त्यो त्यति माथि जान्छ। जुन उनले हिजो पुतला जलायो बालेनको, त्यसले बालेनको देशव्यापी रूपमा बालेनको हाइट गयो, अन्तर्राष्ट्रिय रूपमा बालेनलाई चिन्यो, बालेनको पछि बेलायतमा पढाइ हुन थालेको छ, बालेनको जुन स्ट्राटेजी छ, जुन बालेनको चाहिँ नि एउटा फिलोसोफी छ होइन, त्यो अन्तर्राष्ट्रियले हेर्न थालिसकेको छ, अन्तर्राष्ट्रियले पुरस्कृत गर्न थालिसकेको छ। यो देशमा राम्रो काम गर्नेलाई चाहिँ नि सुख दिँदो रहन्छ, राम्रो काम गर्नेको भलो हुँदो रहन्छ, राम्रो काम गर्नेलाई कसैले अगाडि बढ्न दिँदो रहन्छ, खुट्टा तान्दो रहेछ भन्ने सन्देश अन्तर्राष्ट्रिय सन्देश पनि गयो।
अनि फेरि समाचार यसरी आएको छ,
अब तपाईँको म भन्दैछु, सुन्नु न, म भन्दैछु भनेपछि दलहरूको अति राजनीतिकरण, दलहरूले कब्जा गर्नुपर्ने,
स्थानीयले विरोध गरेको भन्ने कुरा आयो नि त,
त्यो स्थानीय त्यो दलको कार्यकर्ता लिएर आएको, त्यो स्वतन्त्र स्थानीय लिएर आउनुहोस् त, देखाउनु त ल। हामी त्यो स्वतन्त्र खालके हुन्, दलका झुन्डहरू, दलका झोले झ्याम्टेहरू हुन् तिनीहरू।
के भने विरोध गर्ने चाहिँ स्थानीय होइनन्।
त्यो झ्याम्टेहरूले विरोध गर्ने ठुलो कुरै भएन। यसलाई जनताले विरोध गर्यो भनेर बालेनले आत्तिनु पर्दैन, बालेनका समर्थक आत्तिनु पर्दैन। स्वयं सर्वोच्च अदालतले फैसला गरेको चिज, सर्वोच्चको फैसलालाई मान्ने कि त्यो हिजो जलाउन आउनेले सर्वोच्चको फैसला मान्ने कि नमान्ने?
त्यो न्यु रोडको व्यापारीहरूको माग के छ भने होइन, स्थानीयलाई पनि साथमा लिएर अगाडि बढ्नु पर्यो भन्ने छ।
कति लुटेर खान पल्किएका लुटेराहरू हुन् तिनीहरू। तपाईँको चाहिँ के छ भने म त त्यहीँ काभ्रेवासी, हेर्नुहोस् उनीहरूले चाहिँ संस्कृतको पार्किङबाट उठाएर अहिले के गरिरहेको छन्, पहिलासम्म के गरिरहेको थिए, जनतालाई कति लुटिरहेको थिए, राजनीतिक दलको कार्यकर्ता झोले झ्याम्टे पाल्नको लागि, तिग्रे चुल्ठे मुन्द्रे पाल्नको लागि होइन त्यो, होइन? अनि त्यसपछि तपाईँको नागरिकलाई कति कति प्रकारको कर लिएको छ अहिले, त्यो तिनीहरूलाई ज्ञान छ, चेतना छ। त्यो हिजो बालेनको पुतला जलाउन आउने नागरिकलाई तपाईँहरूले गएर सोध्नुहोस्, नेपालमा तपाईँलाई नेपाल सरकारले कति किसिमको कर लिएको छ भनेर चाहिँ सोध्नुहोस् त, उनीहरूसँग त्यो चेतना छ कि छैन?
वार्ड नम्बर 22 का चिनीकाजी महर्जन अध्यक्षज्यू होइन, सडकमै उत्रिनु भयो, नेतृत्व गर्नुभयो त्यत्रो आन्दोलनको।
होइन होइन उहाँलाई त अब चाहिँ उहाँ त जिम्मेवार जनप्रतिनिधि जितेको, जिम्मेवार जनप्रतिनिधि जितेर आइसकेपछि उहाँले सम्मानित सर्वोच्च अदालतको फैसला नमान्दा उहाँलाई मुद्दा पऱ्यो भने उहाँको वडा अध्यक्षको पद जान्छ
चिनीकाजी महर्जनज्यूले हिजो डोजरै रोकिदिनु भयो नि होइन, देख्नुभयो नि तपाईँले।
होइन? डोजर रोक्नु कुरा आपत्तिजनक बेग्लै कुरा, तर सम्मानित सर्वोच्च अदालतको फैसलालाई आपत्तिजनकलाई चाहिँ व्यवस्था गर्न मिलेन नि त। जनप्रतिनिधि जे निर्वाचित वडा अध्यक्षले उनको पद रहन्छ, नैतिकता रहन्छ त्यहाँ। त्यस कारणले बालेनले राम्रो काम गर्न खोज्दाखेरि आज संसारै हेरिरहेको छ त। दलहरूको कार्यकर्ता पाल्न नपाएपछि दल काठमाडौँमा दलको कार्यकर्ताले दलको चाहिँ नि हुकुमबासी सुकुम्बासीको नाममा दलका हुकुमबासी ल्याएर चाहिँ खोला नाला कब्जा गरेर राखेपछि, सार्वजनिक जग्गा मिचेर खाएपछि, अनि त्यो चाहिँ थाहा पाउने भएपछि, अनि हिजो चिनीकाजीलाई म प्रश्न गर्न चाहन्छु, हिजो त्यो चाहिँ जुन किसिमको चाहिँ नि नेपालको संस्कृतिमाथि बर्बर आक्रमण गर्ने गरी चाहिँ नि आदिपुरुष फिल्म जुन त्यहाँ चलाउँदाखेरि उनी बालेनलाई साथ दिएर बोलेका थिए भने मैले बोलेको थिएँ त्यस विषयमा भनौँ न। अनि नक्सा जुन उनकै पार्टीका अध्यक्षले ल्याएको चुचे नक्सालाई भारतले मान्यता नदिएर यहाँ हाम्रा तिनवटा जिल्लासहित समेटेर भारतको संसद भवनमा लगेर टाँग्यो त्यो उनीहरूको भूराजनीतिक नक्सा। त्यति बेला बालेनले आफ्नो अरू कसैले हिम्मत गरेन, नेपालका प्रधानमन्त्री गएर उहाँ गएर त्यो नक्सा हटाउँछन्, नेपालका झन्डा हटाउँछन् दिल्लीमा गएर। अनि यहाँ बालेनले महानगरमा राखेर सरकारले नगरेको, पार्टीहरूले नगरेको होइन, सार्वभौम संसदमा नभएको कुरा एउटा महानगरको मेयरले त्यो आँटले गरिरहेको छ नि, राष्ट्र राष्ट्रियताको संरक्षण रक्षाको विषय अनि तपाईँको चाहिँ नि विकासका कुरा, सुशासनका कुरा। हेर्नुहोस् अहिले रोजगारका कुराहरू आइरहेको विषयहरू छन्, शिक्षाको
फेरि यस्तो छ सर, 24 नम्बर वडामा होइन डोजर चल्यो होइन, त्यहाँ फुटपाथ विस्तार हुने भयो, फेरि 22मा चाहिँ रोकियो। फेरि
होइन रोकिएको छैन। अब त्यो सर्वोच्चले दिएको कुन कुन ठाउँको फैसला हो, उहाँले कुन कुन ठाउँमा मुद्दा हाल्नु भएको छ, तोकिएको ठाउँमा गर्नुपर्छ।
सर्वोच्चको नि पूर्ण पाठ नआइकन यसो गर्न मिल्दैन भन्नु भएको छ कतिजनाले। फेरि
होइन, त्यो जे जे भने पनि सर्वोच्चले दिएको मुख्य चाहिँ नि आशय, जुन फैसलाको आशय त बाहिर आइसकेपछि त्यो पूर्ण पाठको के सरोकार हुन्छ र? फैसला त ठुलो कि त्यो पेटभरिभित्रको पूर्ण पाठ ठुलो होइन?
सडकमा चिनीकाजी महर्जन मात्र हुनुहुन्न, वडा अध्यक्षहरू सबै एक भइसक्नुभयो। यो बालेनले जे गरिरहेछन् गलत गरिरहेछन् भन्ने हुन्छ उहाँहरू।
होइन, हुन्छन् नै, होइन हुन्छन् नै। बालेनको क्रेज बढ्दै गयो, जति उनीहरूले घेराबन्दी गर्छ उति जनताले गर्छन्। भोलि देशव्यापीबाट बालेनका युवाहरू जम्मा भयो भने के त्यो बालेनको युवासँग ती वडा अध्यक्षहरूको चाहिँ झुन्द्रे मुन्द्रे लगाएर लडाउन ल्याउँछन्? लाज हुँदैन?
भने न्यु रोडवासीहरूको माग जायज छैन।
राष्ट्रद्रोह के काम गरे बालेनले? त्यहाँ न्यु रोडमा त्यहाँ हेरौँ न कति साँगुरो छ, हामी हिँड्दाखेरि ठोकिएर हिँड्नुपर्छ, पालो लाग्नुपर्छ होइन? त्यहाँ किन छिराउनु? व्यापारिक केन्द्रभित्र गाडी किन छिराउनु? बाहिर राखे हुँदैन भने?
व्यापारीहरूलाई डर छ कतै व्यापार घट्ने हो कि भोलि विदेशिनु पर्ने हो कि भन्ने समस्या होला।
होइन, घट्दैन, कुनै पनि घट्दैन। त्यो कुनै त्यो भएको विषय नै होइन। त्यो आसपासमा अन्त गाडी राख्न 2 मिनट 5 मिनट हिँडेर जान नपाएको खण्ड, के अरे चाहिँ हिँड्न परेको खण्डमा 2-5 मिनटको बाटोमा, 2 मिनट 1 मिनटको बाटोमा गाडी लाउन नपाउँदाखेरि त्यहाँ चाहिँ नि सामान खरिद गर्न नजाने, त्यहाँ चाहिँ नि ग्राहकहरू नजाने, त्यहाँ चाहिँ नि व्यापार नहुने, त्यहाँ चाहिँ नि सबै खालका चाहिँ आर्थिक कारोबारहरू घट्ने भन्ने कुरा हुँदै हुँदैन। त्यो तर्क नै होइन।
अनि फेरि हामी नेपाली अल्छी छौँ नि, अब घर अगाडि आइदियो भने डेलिभरीको जमाना आइसक्यो अनलाइनको होइन, घर अगाडि आइदियोस् बल्ल कप्प खाने भन्ने चलन छ नि त हाम्रो त होइन।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अहिलेको उसमा वातावरण हेर्नु, अन्तर्राष्ट्रियमा पनि हेरौँ न, कति त भिडियो खिचेर पठाइसके त विदेशमा भएको युवाहरूले, चाइनाको कुरा पठाइसके, हङकङतिरको कुरा, दुबईतिरको कुराहरू पठाइसके, मलेसियातिरको कुराहरू पठाइसके, साउदीतिरको कुराहरू पठाइसके, क्यानाडातिर चाहिँ सब उतिर, अस्ट्रेलियातिर सबैतिरको खिचेर पठाइसके नि। कमसेकम पनि राम्रो कुरो त विदेशको राम्रो कुरो चाहिँ सिक्नु नि त। त्यो कुरो राम्रो कुरो सिक्दाखेरि जुन किसिमका विदेशमा भएको युवाहरूले बालेनले गरेको ठिक छ, हेर्नुहोस् त यहाँ विदेशमा पनि यस्तो छ, फुटपाथ यस्तो छ भनेर भनिएको छ नि त, होइन? फुटपाथ के चाहिँ बालेनले चाहिँ रत्नपार्कको मुख्य मुख्य सडकहरू शहीद गेटबाट यता रत्नपार्कतिर जाने बाटोमा चाहिँ नि के अरे बाटो साँगुरो बनाएर, लाजिमपाटतिर लाग्ने बाटो साँगुरो बनाएर, चक्रपथको बाटो साँगुरो बनाएर बालेनले बानेश्वर मिर के अरे चाहिँ नि हाइवेहरू बनाएर, त्यो त एउटा चाहिँ न्यु रोडभित्र सीमित इलाकामा त्यो चाहिँ व्यापारिक केन्द्रमा जाँदाखेरि भिडभाड हुन्छ, महिलाहरूलाई ठेलिन्छ, गहना लुटिएला, मान्छेको पर्स झिकिएला, दुनियाँ खालका हुन्छ नि। त्यो त एउटा कमसेकम पनि एउटा साँगुरो जुन किसिमले मान्छे मान्छे बिचमा ठेला ठेला भएर चाहिँ सोफोकेसनको रूपमा हिँड्नु परेको थियो नि, त्यो त अन्त भयो नि।
फेरि उहाँहरूको माग के छ भने 24मा चाहिँ फुटपाथ विस्तार भएको छ होइन, त्यो पाइलट प्रोजेक्टको त्यहाँ हेरौँ कस्तो हुन्छ होइन, कस्तो फिडब्याक आउँछ, अनि 22मा विस्तार गरौँला भन्ने माग छ उहाँहरूको।
जम्मै जम्मै किसिमको यो चाहिँ केही पनि होइन, होइन, यो राजनीति हो।
यो भने न्यु रोडमा राजनीति भइरह, कसले गर्यो राजनीति?
यो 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 के चाहिँ 84मा भोलि बालेनले पार्टी खोल्यो अथवा बालेनले पार्टी नखोले नि बालेन स्टाइलको जुन अहिले चाहिँ जुन एउटा अवधारणा बाहिर आएको छ, स्थानीय निकायमा दलविहीन बनाउनुपर्छ भनेर जनमत जुन किसिमले जनमत आइरहेको छ बाहिर, त्यो जनमतलाई निरुत्साहित गर्नको लागि, त्यो आवाजलाई निरुत्साहित बनाउनको लागि, त्यो आवाजलाई बन्द गराउनको लागि जुन दलका झोले झ्याम्टे चुल्ठे मुन्द्रे लठैते जसलाई राजनीतिक चेतना पनि छैन दल होइन
कतिपयले केपी ओलीमाथि शङ्का गरिरहेछन्, प्रधानमन्त्री भएको छन् बालेन र केपी ओली बिच टकराव छ नि होइन, त्यही बदला लिए केपी ओलीले भनिरहेछन्।
होइन होइन बालेनसँग जो जुझ्छ तिनको सकिन्छ। पहिला महेश बस्नेतलाई जुदाए चुनावको बेलामा, त्यो हो भने गलत भयो है, महेश बस्नेतको हारको एउटा कारण त्यो पनि बनेको छ। अनि त्यसै गरी चाहिँ नि अब दुर्गा प्रसाईसँग जुदाउनु पठाए महेश बस्नेत तहस नहस भए होइन। त्यो अब चिनी काजी महर्जन के चिनी काजी महर्जन अब अहिले घिन काजीमा परिणत भए युवाहरूको बिचमा। दुई चारजना उनको कार्यकर्ताले वाइ वाइ गरे होलान्, तर सत्य यथार्थ कुरो त अहिलेको युवाहरूले अहिलेको युगमा मान्छे त अहिले चाहिँ सत्य कुराको पछि लाग्छन् नि, यथार्थको पछि लाग्छन् नि,
अनि हिजो 2 दिन भइसक्यो न्यु रोडमा आन्दोलन चलिरहेछ, डोजर चल्न दिएको छैन, अनि अब के होला सर?
होइन? त्यो नाटक हो, नाटक हो, सर्वोच्चको आदेश कार्यान्वयन हुन्छ। सरकारमा बस्ने सम्मान्य केपी ओलीले लगाएको हो भने सामान्य केपी ओलीले चाहिँ त्यसो भए सर्वोच्चको फैसला आफैले गर्यो भने त, सर्वोच्च न्यायालयको अवधारणा नराख्यो भने त, सर्वोच्च न्यायालय खारेज गर्नु न त, प्रधानमन्त्रीले दिउन् न त न्यु रोडको आदेश, त्यस्तो त मिल्दैन नि।
होइन, बालेन शाहलाई त न्यु रोडवासीले पनि भोट दिएको नि होइन।
सबैले दिएको हो, त्यहाँ उचालिएको छ
बालेन शाहले कुरा सुनेनन्, स्थानीयको न्यु रोडवासीको कुरा सुनेनन् भन्ने कुरा आयो कि
होइन, त्यस्तो कुरा होइन। जो प्रतिशतमा हुन्छ के, सुन्नु न, 10 5 सुन्नु न, 5% मान्छेको स्वार्थको लागि 95% मान्छेलाई अपमान गर्न सकिँदैन के।
सडकमा आउनुहोस् हामीसँग बालेनजी, हामीसँग आउनुहोस् भनिरहनु भएको उहाँहरूले।
यो सर्वमान्य सिद्धान्त हो। किनभने यो बहुमतको कदर हुनुपर्छ। के त्यहाँ दुई चारजनाको स्वार्थ बाजियो भनेर, दुई चारजनाको स्वार्थमाथि चाहिँ कुठाराघात हुने भयो भनेर अनि त्यहाँबाट चाहिँ त्यो खालको विद्रोह, त्यो खालको आन्दोलन, त्यो त संसारले हेरेको छ नि। यो त नमुना हो नि। काठमाडौँ यो नेपालको राजधानी मुटु काठमाडौँ, काठमाडौँ महानगरलाई त संसार, नेपालका पूर्व मेचीदेखि पश्चिम महाकाली सबै आम नागरिकले हेरिरहेका हुन्छन्, बुझिरहेका हुन्छन् नि। सबैको चाहिँ नि ओहोरदोहर गर्ने थलो हो नि त यो। यहाँ नै त्यो एउटा नमुनाको रूपमा हुने ठाउँमा जुन किसिमको त्यो लडाइँ भयो नि, त्यसको अन्तत यो राजनीतिक रूपमा त्यो जुन दलले गरेको भए पनि, एबिसिडी जसले गरे पनि त्यसलाई क्षति हुन्छ। र दोस्रो कुरो उनीहरूले गर्न खोजेको के भने, यी सबै दलको कुरा के छ भने, अब त चाहिँ स्थानीय निकायमा कमसेकम पनि दलको टिकटबाट नलड्ने, दलविहीन ढङ्गले स्वतन्त्र मान्छे, राम्रा मान्छे, काम गर्न सक्ने मान्छे होइन, हाम्राभन्दा राम्रा मान्छेले जित्ने होइन, जसको दृष्टिकोण छ, भिजन छ, जसले सुशासनको लाई बढी फलो गर्छ, जसले चाहिँ नयाँ टेक्नोलोजीको विकास गरेर समाजको समृद्धिको बाटोमा ल्याउँछ, जसले स्थानीय सरकार चाहिँ बलियो भएर चाहिँ जुन देखिने सरकार, सुनिने सरकार होइन, देखिने सरकारको चाहिँ अवधारणा लिएर आउँछ, जसले त्यो प्रत्याभूत गराउँछ, त्यस्तो चाहिँ नि जनप्रतिनिधिहरू चुन्ने अबको त्यो माहौल हुनसक्छ। त्यसलाई निस्तेज बनाएर निरुत्साहित गर्नको लागि दलकै कब्जामा यो राजनीतिकहरू अति चरम राजनीतिकरणद्वारा दलकै कब्जामा चाहिँ जम्मै राख्नको लागि यो षड्यन्त्र हो, केही पनि होइन अरू।
अदालतले त बालेन शाहको पक्षमा फैसला सुनाएको छ होइन, अब स्थानीयले अवरोध गरिरहेछन्। अब बालेनले न्यु रोडमा काम गर्न सक्लान् त?
बालेनलाई सबैभन्दा ठुलो कुरो के भने यिनीहरू चाहिँ काम गर्न सक्छन्, साथ दिनुपर्छ। सबै देशभरिका आम नागरिकले, म जस्ता अभियन्ताहरूले साथ दिनुपर्छ। किन दिनुपर्छ भन्नुहुन्छ भने बालेनले काठमाडौँको सम्पदा जोगाउन खोजेको छ, संस्कृति जोगाउन खोजेको छ। यहाँ त आफ्नो सभ्यता संस्कृति मासेर यहाँ त डलरै दलहरूले डलरे हरियो डलर बुझ्नेहरूको चाहिँ लाई सही नसक्नु भएको छ। किनभने बालेन चाहिँ नि काठमाडौँमा जुन किसिमको पुरातात्विक चिज अहिले भर्खर चाहिँ भद्रकालीको कुरा आएको थियो नि, उनले प्राचीन शैलीमै नेवारी कला संस्कृति शैलीमै बनाउँछु भने उनीहरूले विदेशी प्रोजेक्टको पैसा ल्याएर हाल्न खोजेका थिए। विदेशी एनजिओले चाहिँ नि नगरहरूको मेयरहरूको सम्मेलन गर्दा बालेन गएनन्। त्यसको कारण, त्यसको इफेक्ट हो बालेनमाथिको अहिले त्यो न्यु रोडको आन्दोलन भनेको बालेनले जुन विदेशी संस्थाले दिएको चाहिँ नि भोज खान गएनन्, त्यो प्रधानमन्त्री प्रचण्ड गएको नगर सम्मेलनमा भाग लिन गएनन् मेयरहरूको सम्मेलनमा, त्यसको चाहिँ नि प्रतिशोध हो त्यो। तपाईँ बुझेर राख्नुहोस्।
अब अन्तत के छ तपाईँको म्यासेज बालेन शाहलाई, के छ तपाईँको म्यासेज? अब यो न्यु रोडको समस्या चाहिँ कसरी हल गर्न सकिन्छ?
गो होइन हो, गो हेड, बालेनलाई गो हेड भन्नु सबै नागरिकले साथ दिनुपर्छ। म त रगत दिन तयार छु बालेनलाई, तयार हुनुपर्छ सबैजना। राम्रो कुरा, सत्य कुराको फल अहिलेको युगमा आएर सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुपर्छ होइन। अहिलेको युगमा आएर बँधुवा पशु बनेर आँखा छ नदेख्ने होइन, मुख छ नबोल्ने, अनि कान छ नसुन्ने, त्यस्तो खालको चाहिँ नि मान्छे अर्ध चेतनाविहीन नागरिकको के अर्थ छ? चेतनाविहीन नागरिक भएको समाज कस्तो हुन्छ? त्यस कारणले चेतनाले काम गर्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ, बालेनलाई आम देशवासीले साथ दिनुपर्छ।
हस्, धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद।